नमस्कार साथीहरू, म रमेश लामा। आजको भिडियोमा यदि तपाईहरुलाई ब्लड चाहिएको छ भने, रगत चाहिएको छ भने तपाईहरुले कसरी रगत तपाईहरुले चाहेको बेलामा रगत कसैले चाहेको हुन्छ त्यो रगत चाहिँ तपाईहरुले सजिलै कसरी पाउने भन्ने भिडियो बनाएको छु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। म तपाईहरुलाई स्टेप बाई स्टेप बताउँछु। यदि तपाईको घर परिवारमा कोही बिरामी हुनुभयो भने, बिरामी भएको अवस्थामा अब तपाईहरुलाई रगत चाहियो भने तपाईहरुको मानौ तपाईको मम्मीहरू अब दिदी बिरामी हुनुभयो हैन, त्यसपछि तपाईहरुलाई ब्लडको आवश्यकता पर्यो र तपाईको ब्लड ग्रुप चाहिँ तपाईको दिदी अथवा मम्मीसँग मिलेन र तपाईहरुलाई ब्लड ग्रुप अरूको चाहियो, हेल्प चाहियो भने तपाईहरुले यो मैले टिप दिनेछु। तपाईहरुलाई भनेको घरिमै तपाईहरुले सही समयमा तपाईहरुले ब्लड पाउन सक्नुहुन्छ, रगत पाउन सक्नुहुन्छ भन्दै भिडियो सुरु गर्न चाहन्छु म। यसको लागि तपाईहरुले सानो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट र यो एप्समा चाहिँ तपाईहरुले, म यो एप्सलाई तपाईहरुले डाउनलोड गरेर देखाउँछु। यो एप्सको नाम भन्न चाहन्छु म। प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा खोलिसक्नु भइसकेपछि यहाँ हेर्नुहोस् माथि ब्लड मेम्बर्स नेपाल भनेर खोज्नुहोस्, सर्च गर्नुहोस् र यो आउँछ, सुरुमै आउँछ यो एप्लिकेसन। तपाईहरुले यसलाई डाउनलोड गर्नुहोस्। यो एप्लिकेसन भनेको चाहिँ यो तपाईहरुको ब्लड आफ्नो ग्रुप कुन हो, कुन ग्रुपको ब्लड हो यहाँ आफ्नो यहाँ राखेको हुन्छ र तपाईहरुलाई जुन चाहियो त्यही नै लिनु होला। तपाईहरुले त्यो मान्छेसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म यो यसलाई कसरी चलाउने भन्ने भिडियो अब सुरु गर्न चाहन्छु। तपाईहरुको यो एप्स तपाईहरुको फोनमा डाउनलोड भइसकेपछि तपाईहरुले यसलाई खोल्नुहोस्, ओपन गर्नुहोस्। अब यस्तो आउँछ तपाईहरुकोमा। अब म तपाईहरुले यहाँ भन्न चाहन्छु, यहाँ सुरुमै हेर्नुहोस्, यहाँ ब्लड छ, हेर्नुहोस् यहाँ ब्लड ग्रुप छ। अब तपाईहरुलाई यसमा अहिले भर्खरै तपाईहरुलाई कुन ब्लड ग्रुप चाहिएको छ यहाँ हेर्नुहोस्, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब म मानौ मलाई अब यहाँ हेर्नुहोस् ए पोजिटिभ चाहिएको छ मलाई, मानौ मलाई चाहिएको छ र तपाईहरुलाई पनि जुन चाहिएको छ त्यही ब्लड ग्रुप लेख्नु होला। र डिस्ट्रिक्ट हेर्नुहोस्, यहाँ डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट चाहिँ तपाईँ कुन ठाउँ हुनुहुन्छ, तपाईँको जिल्ला अथवा कुन ठाउँको, तपाईँको नजिकको मान्छेलाई भेट्न सक्नुहुन्छ तपाईँले। अब मानौ तपाईँ कुन जिल्लाको हुनुहुन्छ, अब तपाईँलाई कुन ठाउँमा चाहिँ अहिले कुन ठाउँमा चाहिँ ब्लड रगत चाहिएको छ। यदि तपाईँलाई मानौ म रामेछाप लेखिदिन्छु, RAM Ramechhap, ल हेर्नुहोस् रामेछाप। अब तपाईँ पनि यसरी नै कुन ठाउँमा तपाईँले चाहिएको, मानौ तपाईँ काठमाडौँको हस्पिटलमा हुनुहुन्छ भने तपाईँले काठमाडौँमा पनि यसरी काठमाडौँ भनेर लेख्न सक्नुहुन्छ। ल मैले रामेछापमा चाहिएको भएर मैले रामेछाप लेखिदिएँ। र अब तपाईँहरूले यहाँ हेर्नुहोस् सेयर छ, यहाँ खोजिदिनुहोस्। अब सर्च अगेन भन्छ। अब यो चाहिँ तपाईँहरूले यसरी खोजिसक्नु भएपछि चाहिँ आफ्नो डाटा चाहिँ अन गर्नु होला, किनभने यो डाटाबाट मात्रै चल्ने रहेछ, त्यही भएर डाटा अन गर्नुहोस्। अब इयर देखाएको छ, अब खोजिन्छ। हेर्नुहोस् डाटा अन भएपछि अब तपाईँहरूको यो खोजिन्छ। हाम्रो यो रामेछापमा चाहिँ रहेनछ, तपाईँहरूलाई म अब अरू ठाउँ काठमाडौँको देखाउँछु। मकवानपुर, अब के काठमाडौँ हेर्नुहोस्, अब यहाँ काठमाडौँमा खोज्नुहोस्। अब यसरी नै तपाईँहरूले खोज्न सक्नुहुन्छ र कसरी खोज्ने भन्ने चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। यहाँ आफूलाई कुन ठाउँमा चाहिएको त्यही हान्नु होला। मैले बागलुङमा गरेँ, ल बागलुङमा हान्छु। अब भएन साथीहरू, नेटको प्रब्लमले। अब तपाईँहरूले यसो गर्नुहोस्, यहाँ हेर्नुहोस् ओ पोजिटिभ छ, तपाईँहरूले जुन चाहिएको त्यही हान्नुहोस् यहाँ, र जुन जिल्लाको हो त्यही हान्नुहोस् र यहाँ सर्च गरिदिनुहोस्, खोज्नुहोस्। र अब यहाँ तपाईँहरूले यहाँ हेर्नुहोस्, यहाँ आउन सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, तपाईँहरूलाई अब यहाँ हेर्नुहोस्, यो मान्छेको कन्ट्याक्ट नम्बर यहाँ हेर्नुहोस्, कन्ट्याक्ट नम्बर सहित छ। तपाईँहरूले जुन यसरी नै पत्ता लगाउन सक्नुहुन्छ। अब यदि तपाईँहरू पनि कसैलाई सहयोग गर्न चाहनुहुन्छ अब तपाईँहरूले चाहेको रगत अब यहीँबाट कन्ट्याक्ट गर्नुहोस् र लिनुहोस्, बोलाउनुहोस् मान्छेलाई र उहाँहरूले तपाईँहरूलाई रगत दिन तयार हुनुहुन्छ। र तपाईँहरूले पनि यसरी नै अरूलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरू पनि यसरी नै आफ्नो ब्लड ग्रुप लेखेर राख्नुहुन्छ र कन्ट्याक्ट र अरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ हेर्नुहोस् प्लस छ, यहाँ प्लसको चिन्हमा क्लिक गरिदिनुहोस् र तपाईँको यहाँ नाम, तपाईँको लास्ट नाम, अब यहाँ नाम चाहिँ तपाईँको नाम लेख्नु होला, लास्ट नाममा चाहिँ तपाईँको थर अब जात लेख्नु होला र यसमा तपाईँको आइडी लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। र तपाईँ केटा हो कि केटी हो यहाँ लेख्नु होला। अनि यहाँ ब्लड ग्रुपको लेख्नु होला। यहाँ अब तपाईँको यहाँ केजी कति वेट हुनुहुन्छ तपाईँ त्यो लेख्नु होला। अनि यहाँ कन्ट्याक्ट नम्बर नम्बर लेख्नु होला तपाईँको, ल यहाँ एड्रेस लेख्नु होला र यहाँ रजिस्टर गर्नु होला। र त्यसपछि यहाँ रजिस्टर यहाँ गरिसक्नु भएपछि तपाईँहरू पनि यो ग्रुपमा सामेल हुनुहुन्छ। यदि तपाईँहरूको कन्ट्याक्ट नम्बर छोड्नु भयो भने तपाईँहरूलाई पनि कसैले रगत चाहियो भने कन्ट्याक्ट गर्नेछ। यसरी नै तपाईँहरूले भनेको टाइममा ब्लड पाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ मन पराइदिनु भयो होला। यदि तपाईँहरूलाई ब्लड ग्रुप भनेको टाइममा चाहियो भने यो रुललाई फलो गर्नु होला, तपाईँहरूले अवश्य पाउनेछ भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।